सरकारले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै सरकार विरुद्ध मंगलबार देशव्यापी रूपमा प्रदर्शन गरेको नेकपाको प्रचण्ड नेपाल समुहले सडकबाटै प्रधानमन्त्रीको तानाशाही प्रवृत्ति सच्याउने दावी गरेको छ। हरेक दिन जसो भइरहेका गुटका भेला अन्तर्गत बुधबार भएको भेलामा प्रचण्ड नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्रीको तानाशाही प्रवृत्तिलाई जनताको बलबाट ध्वस्त पार्नुपर्ने बताएका हुन्।
त्यो संविधान बनाउँदा केपी ओली पनि त्यो संविधान सभाको सदस्य थिए र उनले पनि त्यो संविधान सभाको निर्माण गरिसकेपछि, संविधान निर्माण गरिसकेपछि उनले पनि हस्ताक्षर गरेका छन्। तर आज आफ्नै हस्ताक्षरलाई उनले चाहिँ नि बलात्कार गरेका छन्, त्यसलाई अस्वीकार गरेका छन्, त्यसमाथि आक्रमण गरेका छन् र संविधानको मर्म र भावनाका विपरीत उनले अहिले फेरि संसदको विघटन गरेका छन्। कमरेडहरू, यो संसदको विघटन भनेको यो संविधानको विघटन हो। वास्तवमा संविधानलाई पहल पार्ने काम हो, संविधानलाई विध्वंस गर्ने काम हो। र हाम्रो जुन संवैधानिक सुनिश्चितता, देशमा जुन अस्थिरता आइरहेको थियो त्यसलाई चाहिँ स्थिर ढङ्गले अगाडि बढाउने जुन एउटा सम्भावना हो देशको, त्यो स्थिरतालाई अब समाप्त पारिदिएका छन्।
बुधबार भएको बागमती प्रदेशको महिला संघको अगुवा कार्यकर्ता भेलामा नेता खनालले जनताको शक्तिलाई परिचालन गरेर प्रधानमन्त्री ओलीको प्रतिगमनलाई ध्वस्त पार्नुपर्ने बताए। नेपालमा रहेको 100 वर्षको राणा शासन, पञ्चायती शासन र ज्ञानेन्द्र शाहलाई जनताको बलमा पराजित गरेको भन्दै यसलाई पनि जनताको बलबाट ध्वस्त पार्ने उनको भनाइ छ।
धेरै गफहरू गर्ने, उखान तुक्काहरू हाल्ने, मान्छेहरूलाई चकमा दिने र घर घरमा चाहिँ म के अरे ग्यास चुलो ल्याइदिन्छु भन्ने आदि। खोइ कहाँ आयो त ग्यास चुलाहरू? त्यही उसमा पनि बालुवाटारमा पनि छ कि छैन ग्यास चुलो, थाहा छैन। त्यसो हुनाले ग्यास चुलो मान्छेले पाइपलाइन, ग्यास पाइपलाइन घर घरमा ल्याइदिन्छु भन्ने यी सब गफ हाँकेर मान्छेहरूलाई चाहिँ नि अल्मल्याउने खालका कामहरू उहाँले धेरै गर्नुभयो।
मुलुकमा स्थायित्व कायम गर्न संविधानमा 5 वर्षसम्म संसद विघटन गर्न नसक्ने व्यवस्था राखिएको भए पनि प्रधानमन्त्रीले गैर संवैधानिक रूपमा संसद विघटन गरेको प्रचण्ड नेपाल समूहले आरोप लगाउँदै आएको छ। प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगामी प्रवृत्ति लोकतन्त्र र जनताको इच्छा विपरीत रहेको दावी समेत गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।